कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, अहिले प्रदेशको राजधानी कहाँ हुने भन्ने विषयले निकै विवाद सिर्जना गरेको छ। विशेष गरेर 4 नम्बर प्रदेशको पोखरा भन्नेमा झन्डै झन्डै सहमति भएको जस्तो देखिन्छ, तर त्यसबाहेक अन्य प्रदेशहरूमा आफ्नो जिल्लामा, आफ्नो शहरमा, आफ्नो ठाउँमा प्रदेशको राजधानी हुनुपर्ने भनेर त्यहाँका स्थानीय बासिन्दा, बुद्धिजीवी, यहाँसम्म कि राजनीतिक दलका नेताहरूले पनि, सम्बन्धित स्थानका नेताहरूले समेत यस्तै दबाव यति बेला राज्यलाई दिइरहेको अवस्था छ। यति चर्को दबाव छ कि यही दबावका कारणले सरकारले अहिले अस्थायी राजधानी तोक्नुपर्ने उसको जुन काम थियो, विशेष गरेर प्रदेश सभाको पहिलो बैठक बस्ने गरी, त्यो पनि उसले तोकेको छैन र राजधानीमै प्रदेश सभाको पहिलो बैठक बस्ने, शपथ खाने सन्दर्भको तयारी उसले गरिरहेको देखिएको छ। र अहिलेसम्म कुनै पनि दलले प्रदेशको राजधानी यहाँ यस कारण यो आधारमा हुनुपर्छ भनेर आफ्नो खाका प्रस्तुत गर्न सकेको या भन्न सकेको अवस्था छैन। उसो भए प्रदेश राजधानी कहाँ कहाँ हुन पर्दछ त? किन, के का आधारमा? त्यहाँको जनसंख्या, भूगोल, बसाइसराईको अवस्था, पूर्वाधारको अवस्था, आर्थिक गतिविधि र अन्य विविध कुराहरूलाई ध्यानमा राख्दाखेरि कहाँ हुन उपयुक्त हुन्छ अथवा के के कुराहरूलाई आधार बनाइनु चाहिँ अहिले नेपालको संविधानले उल्लेख गरे झैं तीनवटा संरचना जुन छ, यो संरचनालाई चल्नको लागि सहज वातावरण हुन्छ अथवा जुन आर्थिक विकास र समृद्धिको परिकल्पना गरिएको छ त्यसलाई यसले सहयोग पुर्याउँछ त। आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्छौं। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ प्रदेश सभा कहाँ राख्ने, किन, के का आधारमा अथवा प्रदेशको राजधानी कहाँ, किन, के के आधारलाई ध्यान दिएर राख्नु पर्छ भनेर अध्ययन गर्नुभएका र यस सम्बन्धमा अहिले अभियान पनि चलाइरहनुभएका जो राष्ट्रिय मानवाधिकार अलायन्सका केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ, विदुर सुवेदी। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, अब अहिले यो निकै चर्को विवाद भइरहेको अवस्थामा यो कारणले, यी आधार भएका कारणले यस्ता ठाउँहरू चाहिँ प्रदेश राजधानीका लागि उपयुक्त हुन्छन् भनेर तपाईँले एउटा अभियान चलाइरहनु भएको छ, त्यो अभियानमा सहभागी हुनुहुन्छ। किन, के के आधारमा चाहिँ राजधानी यो हो भनेर भन्ने,
हजुर, यो राजधानी निर्माणको कुरालाई अघि यहाँले उल्लेख गरिसक्नु भएको छ। हामी राज्य पुनर्संरचनासँग जोडेर हेर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। किनभने अहिलेसम्मको विकासको मोडल चाहिँ केन्द्रीकृत मोडल भयो। यो मोडलले आधारभूत जनतासम्म सेवा पुर्याउन सकेन। त्यसको विकल्पको रूपमा प्रादेशिक संरचनाहरूका खाका तयार भएका हुन्। 7वटा प्रदेशमा एउटा चाहिँ सहमति भएको हो। त्यो 7वटा प्रदेशहरूको केन्द्र बनाउँदाखेरि पनि भरे काठमाडौँकै ढाँचाको विकासको सेवा पुर्याउने कुराहरू गर्न सकेन भने त फेरि पनि यो संविधानको मर्मभन्दा फरक हुन्छ। त्यसो भएको हुँदाखेरि हामीले केही केही आधारहरू निर्माण गरेर प्रदेशका राजधानीहरू यी ठाउँ भनेर अहिले हामीले तोक्ने भन्दा पनि त्यो आधारमा ठाउँ तोकिनुपर्छ। सुरुमा चाहिँ एउटा दलीय सहमति होला, दलहरूको चाहिँ दृष्टिकोण निर्माण हुनु पर्यो, त्यस पछाडि राजधानी तयार हुनुपर्छ भनेर यो हामीले अभियान चलाएको हो।
के कस्ता आधारहरू हुन्?
अब यसमा हामीले एउटा राखेका छौँ, अहिलेको नेपालको जनसङ्ख्याको प्याटर्न हेर्नुभयो भने उत्तरबाट दक्षिणतिर गइराखेको देखिन्छ।
के बसाइसराईको
बसाइसराईको क्रम दक्षिणतिर तीव्र रूपमा छ, त्यो मेचीदेखि महाकालीसम्म छ। यहाँले काठमाडौँ, ललितपुर र भक्तपुरलाई छोडेर हेर्नुभयो भने ललितपुर पनि न्यून छ। यो मध्य पहाडी क्षेत्रमा काठमाडौँ र ललितपुर, भक्तपुर, त्यस पछाडि पोखरा र तनहुँदेखि बाहेक अरू जिल्लामा जनसङ्ख्या बढेको देखिँदैन, त्यो तराईतिर नै फ्लो भएको देखिन्छ है। दोस्रो चिज के देखिन्छ भने बसाइसराईको प्याटर्न हेर्नुहुन्छ भने यो अहिले मैले भनेको ट्रेन मेची महाकालीसम्म नै बढी दक्षिणतिर गएको छ र पूर्वमा हेर्नुहुन्छ भने झापा, मोरङ, सुनसरीमा चाप बढी छ। त्यस पछाडि प्रदेश नम्बर 2 को 12मा अलिकति चाप बढी छ, तर फ्लो चाहिँ के छ भने अलिकति ब्यालेन्स त्यहाँ देखिन्छ। बाँकी पश्चिम जानुहुन्छ भने चितवनदेखि हेर्नुहुन्छ भने चितवन, नवलपरासी, कपिलवस्तु हुँदै कैलाली कञ्चनपुरसम्म चाहिँ एउटा उँभोको लोड बोक्नु परिरहेको छ। अब पुनर्संरचनाको विषय यो के हो कि होइन त? हाम्रो सवाल के हो भने यो हो, किनभने जनसङ्ख्यालाई उँभो केन्द्रित गर्ने केही माध्यम चाहिन्छ। केही माध्यम भनेको प्रशासनिक र पावरको माध्यम चाहिन्छ।
भनेको तराई मधेसले अहिले जनसङ्ख्याको बोझ जसरी उठाइरहेको छ त्यसलाई पनि सम्बोधन गर्नुपर्छ यो प्रादेशिक संरचना राजधानीले भन्न खोज्नु भएको हो।
हजुर जरुर, जस्तो एकदमै हामीले देख्यौँ अहिलेको यो पावर सेन्टर कसरी हुँदै जाँदो रहेछ भने हामी केन्द्रीकृत ढाँचामा चाहिँ बिस्तारै बिस्तारै नयाँ केन्द्र बनाउन खोजिरहेको रहेछौँ। त्यो पनि जनसङ्ख्या चाप जहाँ बढी छ त्यहीँ। यसलाई एउटा उदाहरण दिउँ। अहिलेको यो निर्वाचन क्षेत्र निर्धारण गर्यो नि, निर्वाचन क्षेत्र निर्धारण गर्दा तराईमा स्वाभाविक रूपमा जनसङ्ख्याको आधारमा बढी त्यो निर्वाचन क्षेत्र भयो। म पूर्वको भागभन्दा पूर्वको उदाहरण दिउँ, झापा 5, मोरङ 6, सुनसरी 4, 15वटा भयो। हाम्रो हिल साइडमा 11वटा जिल्ला छ। 11वटा जिल्लामा चाहिँ दुईटा जिल्ला बाहेक, इलाम र उदयपुर बाहेक 9वटा जिल्लामा एक एकवटा मात्र प्रदेश हुन सक्यो। कारण कि जनसङ्ख्याको फ्लो हुँदो गयो। र तलको जनसङ्ख्याको बनावट हेर्ने भने तराई मूल पनि होइन, फेरि त्यो पहाडबाट बसाइसरेको मूलको जनसङ्ख्याको कारण त्यहाँको चाप चाहिँ बढेको देखियो। त्यसले स्वाभाविक रूपमा चाहिँ स्रोत साधनहरू उँधो लाँदो रहेछ। त्यो उँधो लाने कुरा यहाँलाई एउटा सुनौ, जस्तै हामीसँग मेची महाकाली हाइवे बन्यो, त्यसले चाहिँ त्यो सबै मेची महाकाली हाइवे बनिसकेपछि त्यसको केन्द्र काठमाडौँ बनाएर बनाइएको रहेछ। अनि मान्छे सुविधा भनेर उँधो जान्छ। हामीले हिल साइडमै त्यस्ता सुविधाहरू, त्यस्ता प्रशासनिक केन्द्रहरू त्यस्ता चाहिँ बनाउन सक्यौँ भने जनसङ्ख्याको एउटा हिस्सा त्यहाँ रहन्छ, रोकिन्छ। जस्तो काठमाडौँले रोक्यो नि त, पोखराले रोक्यो नि त, यो रोक्ने कुराहरू हामीले पहाडतिर रोक्यौँ भने कमसेकम तराईतिरको जनसङ्ख्याको चाप घट्छ। बसाइँ सराईले थोरै भए पनि, म सबै भन्दिनँ, थोरै भए पनि त्यसलाई ह्यान्डल गर्न सक्छ पहाडतिरै। र जहाँ जनसङ्ख्याको चाप बढी हुन्छ, जहाँ जनसङ्ख्याको चाहिँ बसोबास बढी हुन्छ, त्यो स्वाभाविक रूपमा भौतिक पूर्वाधारहरू थपिँदै जाँदा रहेछन्, मान्छेले त्यो खोज्दो रहेछ। अनि हाम्रो सहर केन्द्रित बसाइसराईलाई हामी नयाँ ठाउँमा लान सक्ने रहेछौँ। त्यसो हुँदाखेरि हामीले अहिले राखेको भनेको जहाँ जनसङ्ख्याको भारी छ, जहाँ जनसङ्ख्याको चाहिँ बनावट बढी छ, त्यस्तो ठाउँलाई चाहिँ राजधानी नबनाऊ। अनि औद्योगिक क्षेत्र भनेर अलग्गै एउटा भू उपयोग नीति अन्तर्गत औद्योगिक क्षेत्रलाई अलग्गै राखौँ, शैक्षिक केन्द्रहरूलाई अलिकति फरक राखौँ, फेरि जनसङ्ख्या भएको ठाउँमा शैक्षिक केन्द्र चाहिन्छ, व्यापारिक केन्द्रहरूलाई अलग ढङ्गले राखौँ र प्रशासनिक केन्द्र भनेको औद्योगिक कारोबार अनि व्यावसायिक कारोबार भन्दा भिन्न किसिमले एउटा सेवामुखी टाइप्सको चाहिँ प्रशासनिक सिटीहरू बनुन्। त्यसले पनि जनसङ्ख्यालाई अलिकति लिङ्केज गर्न सक्छ अनि गाउँ नगर सम्बन्धको कुराहरूलाई बढाउन सक्छ भन्ने कुराहरूलाई चाहिँ हामीले मूल आधारहरू राख्न खोजेको।
भनेपछि तपाईँले यो प्रस्तुत गर्नुभएको आधारहरूलाई मान्ने हो भने 2 नम्बर प्रदेश बाहेक अरू प्रदेशमा त तराई मधेसमा राजधानी नबन्ने हो, होइन? त्यस्तो देखियो नि त त्यो आधारलाई हेर्दाखेरि त, होइन?
यो अब यो आधारलाई लेख्दा हेर्दा त्यसले गुनासो पनि गर्नु हुँदैन भन्छु म। किन गुनासो गर्नु हुँदैन भने तराई नबन्नुहोस् भन्यो भने फेरि तराईको साथीहरूको चित्त दुख्न सक्छ, पहाड नबन्नुहोस् भन्यो भने पहाडको साथीहरूको चित्त दुख्न सक्छ, तर हिमाल चाहिँ बोल्दैन रहेछ है। किन अब त्यहाँको के नभएर हो, अलिकति पहाडे तराई सेन्टिमेन्ट पनि होला, भावनाको कुरा होला।
तर हुम्लाले त बोलेको छ यसपालि।
हुम्लाले बोल्यो। यहाँले अघि प्रस्तुत गर्दै हुन्थ्यो, मैले समाचारमा पनि हेर्दै थिएँ, 4 नम्बर प्रदेश बाहेक अनेकन विकल्पहरूसँग आउनु भएको छ। तर हामीले राखेको धारणा चाहिँ के हो भने यो राजधानी भनेको एक खालको कनेक्टिभिटीको विषय हो कि जनता र केन्द्रसँग जोडिने विषय हो। हामी तराईमा राख्यौँ भने तराई अरू क्षेत्रको तुलनामा जोडिएको छ आफू आफू, तिनीहरूको कनेक्सन छ। त्यो कनेक्सनकै कारण होला सुरुमा एकचोटि चाहिँ एउटै मधेसको प्रदेश हुनसक्छ कि भन्ने पनि छलफल चलाउनु भएको थियो उहाँहरूले, होइन, तराईमा बसोबासीहरूले। तर किन भन्दा त्यहाँ तिनवटासम्म हाइवेको कल्पना गरिएको छ, एउटा हुलाकी, एउटा पूर्व पश्चिम छ, अर्को चाहिँ चुरे क्षेत्रबाट पनि अर्को चाहिँ बनाउनुपर्छ भनेर आयो। त्यो भइसकेपछि पहाडमा बल्ल बल्ल मध्य पहाडी राजमार्ग भन्ने कुरा आयो। त्यो राजमार्गले पनि फेरि पहाड टु पहाड जोड्ने होइन, पहाडको माध्यमबाट काठमाडौँ जोड्ने भन्ने खाका आयो कि होइन र, काठमाडौँ जोड्नुपर्छ भन्ने आयो। हामीले भन्न खोजेको के भने यदि पहाड पहाड अबको जोडाइ भनेको चाहिँ हिमाल हिमाल पनि जोडिनु पर्यो। म पूर्वको बसोबासी हो, त्यहाँको हिमाली क्षेत्रका तिनवटा जिल्ला छन्, ताप्लेजुङ, सङ्खुवासभा र सोलुखुम्बु। ती तिनवटा जिल्लाको सम्बन्ध प्रवृत्ति मिल्छ, प्रकृति मिल्छ, समुदाय बसोबासको मिल्छ, उत्पादन सम्बन्ध मिल्दो हो, तर तिनीहरूको रोड कनेक्टिभिटी चाहिँ छैन। किन छैन? हामीले यसो हेरेको पावर केन्द्रित रोडको कनेक्सन हुँदो रहेछ। सोलुबाट काठमाडौँ छ छिटो जोडियो, सोलुले भनेको धनकुटालाई क्षेत्रीय मुकाम भनेको वा त्यो क्षेत्रसँग जोडिन होला टाढा जस्तो पर्यो। किन? डिस्टेन्स चाहिँ नजिक हो, तर जुनसुकै पनि कनेक्सन केन्द्रीकृत हुँदो रहेछ।
त्यसो भए हामीले भनेको मध्य पहाडतिर केन्द्र बनाइयो भने त्यसले चाहिँ अब हिमाल हिमाल जोड्छ, पहाड पहाड जोड्छ, अनि हिमाल पहाड र तराई जोड्छ। अहिलेसम्मको मोडल कस्तो भने पहाड र तराई जोड्ने मात्रै भएछ। अञ्चल कन्सेप्ट भन्छ नि हामी, अञ्चल मोडलको मात्रै विकास भएछ
हामीले हिजो पुनर्संरचनाको कुरा गर्दा पनि त तीव्र रूपमा पहाड तराई जोड्ने नै भन्यौँ नि, हिमाल हिमाल जोड्ने, पहाड पहाड जोड्ने त खासै भनेनौँ।
एकदम। अब भन्नुपर्छ नि,
यो मध्य पहाडी लोकमार्गले केही जोड्यो होला, जोड्दैछ होला, तर त्यसबाहेक अवधारणागत रूपमा त पहाड पहाड जोडौँ, हिमाल हिमाल जोडौँ, हिमाल पहाड जोडौँ त भनेनौँ हामीले, होइन?
हजुर भन्नुपर्छ। हामीले किन भन्नुपर्छ भन्दैछौँ भने अब नेपालको भूभाग हेर्नुभयो भने हामी भूगोलको सामान्य विद्यार्थीहरूले पढ्छ, हिमालमा 15% भूभाग छ, तराईमा 17% भूभाग छ, बाँकी त पहाड छ। त्यो पहाडको भूभागको विकास गर्ने सोच्न पहाड बसेन भने सोच्दैन। यहाँले विचार गर्नु होला, काठमाडौँ बस्ने मान्छेले यहीँको बाटो फराकिलो पारौँ, यहीँनिर कुनै केन्द्र थपौँ, यहीँको हवाई मैदानलाई अलिक विकसित गरौँ, होइन काठमाडौँलाई बडा गाह्रो पो भयो है, तराईसँग फास्ट ट्र्याकबाट छिटो छिटो भन्दा तराई आउँ भनेर बनाएको नि। अनि काठमाडौँ बनाउँदाखेरि पनि यहाँ भौतिक संरचना थिएन नि, सुरुमा राजधानी बनाउनु थियो र बनाइसकेपछि जोडिने विषय आयो। जस्तै म धनकुटाबाट काठमाडौँ आयो भने उहाँ चितवन पुगेर धादिङ हुँदै पश्चिम ढोकाबाट आउनुपर्ने स्थिति थियो। विकल्प खोज्यो, पूर्वैतिरबाट भयो। भनेपछि केन्द्र भएपछि त्यसले विकल्प खोज्दो रहेछ। म यसलाई फोर्स डेभलपमेन्ट भन्छु कि
जस्तो यहाँले भनेको जस्तै अब हिमाल हिमाल जोडौँ, हिमाल पहाड जोडौँ भन्ने एउटा अवधारणा आफैमा आकर्षक त होला, तर अहिलेको संरचना या अहिलेको अवस्था भनौँ या अप्ठ्यारो चाहिँ के छ भने ताप्लेजुङको एउटा मानिस प्रदेशको राजधानी आउन पर्यो भने उसलाई त इटरी या विराटनगर या धरान सजिलो हुने भयो नि।
हो यो सोचलाई।
तपाईँले राख्नु भएको आधारमा यदि धनकुटा बनाउने हो भने त ऊ ताप्लेजुङबाट झापा झरेर पूर्व पश्चिम लोकमार्ग झरेर त्यहाँ हुँदै पश्चिम आएर इटरी आइपुगेर फेरि उक्लिनु पर्यो।
हजुर
अहिलेको संरचनाले त त्यो भन्छ होइन?
हो एकदम छ। हजुर
त्यो त अप्ठ्यारो हुने हो नि। तत्काल चाहिँ सम्बोधन कसरी गर्ने त उसो भए?
हामीले यिनीको तत्काल सम्बोधन गर्ने कुराहरूमा हामीसँग फास्ट ट्र्याकहरू छ र यो तत्काल होइन। अब मैले यहाँलाई एउटा एकदम गम्भीर कुरा नै यहाँले उठाइदिनु भयो, चुरो कुरो यहीँ छ। त्यो भनेको होइन, हाम्रो दृष्टिकोण पहिले काठमाडौँ जोडौँ तराईबाट, त्यस पछाडि हाँगाबिँगाबाट उत्तर जोडौँ भन्ने ढाँचा छ नि, यो ढाँचाप्रतिको सोचलाई नै हामीले चेन्ज गर्नुपर्छ है। अबको संरचना मस्तिष्कमा पुनर्संरचना गर्नु पर्यो भने हो। धनकुटा बुझ्दाखेरि उसले तेह्रथुम कट्ने बित्तिकै धनकुटा आइहाल्छ नि। ताप्लेजुङको दोभान कट्यो, तम्बोर कोरिडोरमा बन्दै गरेको त्यो ओलाङचुङकोला छुने हाइवेबाट आयो भने ऊ त 4-4.5 घन्टामा धनकुटा आउने सम्भावना छ। तर त्यो सम्भावनाले न्यून किन गरियो भन्दा त्यो धनकुटालाई फोकस गरेर, अर्थात् त्यो चाहिँ पहाडी एरियालाई नै केन्द्रलाई फोकस गरेर निर्माणहरू भएन, पूर्वाधार निर्माण भएन, तराई केन्द्रित भयो। अञ्चल मोडलको विकास हो कि यो। जस्तै मेची राजमार्ग भयो हेर्नुहोस्, कोशी राजमार्ग भयो हेर्नुहोस्। कोशी राजमार्गले नछुएको भोजपुर, त्यसको 4-5 वर्ष मात्रै हुँदैछ अरुणमा पुल लागेको। त्यस पछाडि सगरमाथा राजमार्ग भयो, जुन राजमार्गमा खोटाङ छुँदैन, अलिकति साइडमा पर्छ, त्यो नछुनेमा अस्ति मलाई लाग्छ एक महिना जति भयो त्यहाँ जयराम घाटमा पुल बन्यो। त्यसो हुँदाखेरि केन्द्र चाहिँ हामीले बिचमा बनायो भने त्यसले फोर्स सम्भावनाहरू खोज्छ। 10 वर्षपछि होला, 15 वर्षपछि होला, त्यो ठाउँको गुल्जार त हुन्छ। तर यदि हामीले अहिलेको सजिलो हेरेर राजधानीहरू बनायौँ भने त्यो चाहिँ सधैँ ओझेलमा पर्छ, छायामा पर्छ, त्यो क्षेत्रहरूमा नजरै पर्दैन। तपाईँ एक्जाम्पल हेर्नुहोस् न, पूर्व पश्चिम राजमार्ग बनाएको चाहिँ 55 वर्ष भयो होइन, 55 वर्ष सुरुवात गरेको 55 वर्ष भयो नि। उफोका राजमार्ग बनाउन थाले त कति भयो, साह्रै थोरै भयो। किन भन्दा पहिला मान्छेले सजिलै खोज्दो रहेछ। हामीले भनेको नेपालको विकासलाई हेर्ने हो भने हामीले पहाडी भूभागलाई चाहिँ अभोइड गर्न मिल्दैन, तराईलाई हिमालीलाई पनि मिल्दैन, तराईलाई पनि मिल्दैन। तर तराईलाई मैले अहिले किन अलिकति सेफमा राखेँ भने यसमा लगानी हुन थालेको, यसको पूर्वाधार निर्माणको कुराहरू, भले त्यहाँका सामाजिक सांस्कृतिक कुरा, त्यहाँका डिबेट छन्, त्यो अलग छलफलको विषय होला,
तर तराई मधेसले त सधैँ आफूलाई पछि परेकै ठानिरहेको छ नि। अहिले तपाईँकोले भने जस्तो फेरि प्रदेश राजधानी मध्य स्थानमा राख्ने नाममा पहाडतिरै राखियो भने तराई मधेसलाई अन्याय हुँदैन?
त्यो हुँदैन, हुँदै हुँदैन। किन हुँदैन भने एउटा इक्जाम्पल, यहाँ पनि पूर्वको हुनुहुन्छ, पूर्वको र तराईको एउटा विशेषता र म पहाडमा बसेर हेर्दाखेरि के फरक देखिन्छ भने तराईको सम्भावना र अवसरहरू पहाडको तुलनामा बढी छ, सेवा सुविधाको हिसाबले। भले त्यहाँको मान्छेले पाएको छैन, अहिले शीतलहर छ, त्यहाँ चिसो छ, कठाङ्ग्रीको अवस्था छ, त्यो गरिबीको सम्बोधनको विषयहरू छ, त्यो अलग विकासका एक्टिभिटिजहरूले क्रियाकलापले सम्बोधन गर्दै जाने विषयहरू हो। तर जहाँसम्म प्रशासनिक हेडक्वार्टर र फोर्स डेभलपमेन्टको कुरा छ, त्यसले चाहिँ पहाडी क्षेत्र खास गरी काठमाडौँ र पोखरा बाहेकलाई त कहाँ न्याय गरेको छ?
त्यही त अघि यहाँले भने जस्तै हाम्रो जुन अहिलेको संरचना छ या पुरानो संरचना छ, त्यसमा जनसङ्ख्या जति सबै दक्षिणतिर ओर्लिँदा भएका चाहिँ साधन स्रोतहरू या बजेटहरू सबै दक्षिणतर्फ खनाउँदा त तराई मधेसको अवस्था त्यो छ, जाडोमा कठ्याङ्ग्रिएर मर्नुपर्ने अवस्था छ, बालबालिकाहरू स्कुल जान पाएका छैनन्, शिक्षाबाट वञ्चित छन्, स्वास्थ्यबाट वञ्चित छन् भने अब फेरि केन्द्र पहाडतिर उकाल्ने हो भने अनि त्यो ठाउँको अवस्था के होला भन्ने कुरा पनि त आउँछ नि।
हजुर, एकछिन फेरि तराईको पनि अहिले कठाङ्ग्रीको ठाउँमा राजधानीको कुरा गरेको छैन नि त, ठुला सहरको कुरा गर्छ नि त। जस्तै हामीसँगको दाबी भनेको विराटनगरले दाबी गर्नुभएको छ, इटहरीले दाबी गर्नुभएको छ, धरानले दाबी गर्नुभएको छ, होइन भएन छिमेकी गोठगाउँ भन्ने ठाउँ छ त्यसले गर्नुभएको छ, यता हेर्ने भने बुटवलले गरिरहेछ, अझै पर जाने भने कैलालीतिर त्यस्तो मुभमेन्ट नै त आएको छैन, तर माथिल्लो साइडमा आएको छ भनेपछि कपिल वस्तुले गरिरहेको छ।
कपिल वस्तुले नै गरिरहेछ।
भनेपछि जहाँ जहाँ सघन बस्ती छ, जहाँ जहाँ ठुला बजार छ तिनले गरेको छ। उहाँहरूमा एउटा तर्क देखिन्छ, वारपार हेर्ने के देखिन्छ भने अहिले हामीसँग सुविधा छ, भवन छ, हल छ, हवाई मैदान छ, त्यसो हुँदा हाम्रोमा हुन सजिलो छ भन्ने तर्क छ। अहिले यहाँ राखे जस्तो यहाँ मान्छे कठाङ्ग्रिएका छन्, जाडो छ, यसको सम्बोधन गर्छु भन्ने तर्क छ, कहीँ पनि सुनेको छैन मैले। हामीले भनेको अब तराईमा हुने चाप त कम गर्ने हो भने तराईमा हुने अझै मैले देख्दा जङ्गल छेउमा राख्नु भने जङ्गल अतिक्रमणका कुरा, अव्यवस्थित बसोबासका कुराहरू, अनि कृषियोग्य भूमि, हामी यो सहस्राब्दी विकास लक्ष्यको एउटा 30 वर्ष कल्पना गरेका छौँ कि त्यो कल्पना गर्दा के भनेको छ, हामी कृषिमा आत्मनिर्भर हुने कुराहरू गरिरहेका छौँ, होइन, सहरीकरणको व्यवस्थापनको कुरा गरेका छौँ। हामी त्यो चापमा गयौँ भने यो व्यवस्थापन गर्न सक्छौँ? मलाई लाग्छ सक्दै सक्दैन। हामीसँग त यस्तो नीति छ, मान्छे अहिलेको सहरी योजना बनाउने कामहरू हाम्रो योजनाकारहरूले बनाउनु भएकै छैन। व्यक्तिले आफ्ना जग्गा प्लटिङ गरेर आदि इत्यादि त्यो नियन्त्रण गर्नै नसकेर बनिरहेछ। यहाँ मेची महाकाली गर्नु भने काँकरभिट्टादेखि कञ्चनपुरसम्म त्यो हेर्नुभयो भने जहाँ जङ्गल छ, जहाँ खोला छ, त्योदेखि बाहेक घरै घर देख्नुहुन्छ, होइन र? त्यो बसाउँ भनेर बसायो, स्वाभाविक रूपमा त्यो एट्र्याक्टिभ भएर आउँदो रहेछ नि बाटोको छेउमा। अब हामीले यो मोडल पहाडतिर लानुहोस् न भने हो, पहाडतिर केन्द्र बनाउनु नै पहाड जोड्ने खालको एउटा बन्छ र साना खालका यस्ता सहरहरू स्वाभाविक बाटोको छेउमा गुल्जार गर्न मान्छे आउँछन्, केही न केही मान्छे अडिन्छन्, किन तनाउले अडाएको छ नि त, होइन?
भनेको इलाम र धनकुटा जोडिनु पर्यो, भोजपुर र धनकुटा जोडिनु पर्यो, जोडिएकै छ क्यारे, ताप्लेजुङ र धनकुटा जोडिनु पर्यो, खोटाङ, सोलुखुम्बु र धनकुटा पनि जोडिनु पर्यो।
जोडिनुपर्छ। त्यसको केन्द्र भागलाई चाहिँ हामीले राजधानी बनाउनुपर्छ।
त्यो नमुना भन्नु
यसलाई एउटा फर्मुला भन्छ कि यसलाई तेलीय सिद्धान्त भन्दो रहेछ। त्यो भनेको बिचमा चाहिँ कुनै तेल राखिदिनु भयो भने त्यसले वरिपरि कुनै अन्याय नगरिकन एउटा चाहिँ भिजाउने काम गर्छ, ओसिलो बनाउँछ।
तपाईँले भन्नुभएको यो अवधारणामा तराई मधेसलाई चाहिँ कहाँ न्याय हुन्छ त्यो बताइदिनुहोस् त।
तराई त अलरेडी हामी तराईबाट कहाँ टाढा छौँ र? विराटनगर र धनकुटा, मैले धनकुटालाई इक्जाम्पल राख्ने नै, धनकुटाको दूरी भनेको 100 किलोमिटर हो। हिँडेरै जाने भने 2.5 घन्टामा पुगिन्छ गाडीमा, सामान्यतया आरामले जाँदाखेरि एक ठाउँ चिया खाएर पनि जान पाइन्छ। झापा जाने भने 3 घन्टामा पुगिन्छ। अनि अर्को त्यो भण्डाबारी भनौँ दक्षिण कर्नर, त्यहाँ 3 घन्टाभन्दा बढी लाग्दैन। के गाह्रो भयो र? आत्तिजातिको हिसाबले त्यसले गर्न सक्छ। अनि फेरि राजधानी बनाउनु भनेको सेवा क्षेत्र त्यहाँलाई चाहिनेको त वहीँ निर्माण गर्ने हो नि त। राजधानी सबै प्रदेशको केन्द्रित त हुँदैन। अहिले हामीले भनेको फोर्स स्ट्रक्चर बनाउने, 10 वर्ष 15 वर्ष पछिको एउटा कल्पना गरौँ, यो नेपालको कहाँ कहाँ साथ भू उपयोग कसरी हुन्छ, सहरहरू कसरी बन्छन्, बस्ती त्यो माइग्रेसन फ्लो जिरो फ्लोलाई हामी कसरी अलिकति भए पनि योगदान गर्न सक्छौँ भन्ने दृष्टिकोणबाट हेर्नु पर्यो नि। मैले देखाएँ यहाँलाई अघि भने पहाडी 9वटा जिल्लाको जनसङ्ख्या वृद्धि दर माइनस छ। यो भोलिको प्रदेश माइनसमै छ, वृद्धि दर माइनस छ।
माइनसमै छ है,
म बसेकै धनकुटाको भन्नुहुन्छ भने 10 वर्षमा 3000 जनसङ्ख्या बढेछ, त्यस्तो हुन्छ कि
10 वर्षमा 3000
3000 जनसङ्ख्या बढेछ। अब सबभन्दा बढी हेर्नुहुन्छ भने पूर्वी पहाडमा छ यो समस्या। खोटाङमा -1.15% चाहिँ जनसङ्ख्या माइनसमा छ, कम भने माइनसमा छ।
माइनसमै छ त्यो।
अघि मैले भने त्यो छुएको छैन, हाइवेले छुएको छैन, बल्ल छुँदैछ। मान्छे सुविधा खोज्न चाहन्छ, हामीले सुविधा उभै पुर्याउँ भनेको हो। सुविधा उँभो पुर्याउने जबरजस्त माध्यम भनेको प्रशासनिक केन्द्र हुन सक्छ भनेको।
फोर्स डेभलपमेन्ट अहिले शब्द भने
तर त्यसलाई जोड्नको लागि अथवा त्यहाँ विकास पुर्याउनको लागि, पूर्वाधार पुर्याउनको लागि राजधानी नै बोकेर माथि उकाल्नु पर्ने अवस्था हो र त्यसो गर्नुपर्छ र?
हो नि। काठमाडौँमा राजधानी थिएन भने कल्पना गरौँ, यस्ता उपत्यकाहरू सबै विकसित भएको छन्। म यता धादिङतिर सल्यानटार सुर्खेत नै पनि हेरेँ मैले, भएको छ। सुर्खेत अहिले प्रशासनिक केन्द्र भएपछि अलिकति गुलजार हुँदैछ। भनेपछि भूगोलले मात्र त्यो विकास हुँदैन रहेछ, त्यहाँ आकर्षण चाहिन्छ। आकर्षण पनि शक्तिको आकर्षण चाहिँदो रहेछ। म एउटा यहाँलाई
सांस्कृतिक धार्मिक आकर्षणले मात्रै पुगेन।
त्यो चाहिँ अस्थायी प्रकृतिको हुँदो रहेछ। मान्छे तीर्थ जान्छ नि उता बद्री केदार, सधैँ त गुलजार हुँदैन, एकचोटि जान्छ। तर त्यो पशुपतिनाथै हुँदाखेरि काठमाडौँ यस्तो हुन्थ्यो र? मलाई लाग्छ हुँदैन थियो। यहाँ राजधानी छ र भए हो। तर राजधानी भइसकेपछि यसले के सोच्यो भने अब यसको प्रशासनिक केन्द्रलाई एका ठाउँ राख्नुपर्छ, सिंहदरबार अलिकति मन्त्रालयहरूलाई राखिरहेछ। त्यसो हुँदाखेरि प्रशासनिक सहरको कल्पना गरौँ भने हामीले प्रशासनिक केन्द्र यस्तो होस्, त्यो कुल ठाउँमा होस्, त्यसमा जनसाङ्ख्यिक चाप चाहिँ अलिकति न्यून गरोस् तर त्यसले आकर्षण दियोस् भन्ने आशय हो। त्यो गर्यौँ भने
भन्नुको मतलब धनकुटा हुन पर्यो या सुर्खेतको कुरा छँदैछ या दिपायल हुन पर्यो, हैन?
दिपायल छ हो। यो बेल्ट भयो भने तललाई पनि अन्याय गर्दैन, माथिलाई पनि अन्याय गर्दैन, तलको चापलाई बरु अलिकति सहन सजिलो बनाउँछ। तराईमा बढ्दै गएको चापलाई सहन, त्यहाँको मान्छेहरूलाई चाहिँ जीवन निर्वाहलाई अझ सहज बनाउँछ। किन हामीले यो बेल्टमा मान्छे राख्यौँ। मैले अघि सुरुमा एउटा उदाहरण दिएँ, पोखरा तनहुँमा, तनहुँ आफैमा होइन तर पोखरा जाने बाटो भएको कारण तनहुँका खास ठाउँहरूमा आकर्षण बढ्यो, मान्छेहरूको सङ्ख्या बढ्या देखिन्छ। काठमाडौँ भएको हुँदाखेरि ललितपुरको एउटा भाग र भक्तपुरको अलिक धेरै भागमा जनसङ्ख्या बढ्या देखिन्छ। यसको माध्यमबाट काभ्रेमा थोरै छ, तर काभ्रेको ओभरअल हेर्ने भने जनसङ्ख्या थोरै माइनसमै छ। तर बजार विस्तार हेर्नुहुन्छ भने यो बीपी हाइवेको कारण पूर्वतिर पनि एक्सटेन्ड हुँदै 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 गएको देखिन्छ। त्यसो हुँदाखेरि
तर अब यही 3 नम्बर प्रदेशको कुरा गर्ने हो भने पनि भक्तपुरलाई भनिएको छ नि अहिले, अलिकति
म भक्तपुर अन्याय हुन्छ भन्छु, उपत्यकाभित्र अन्याय हुन्छ, 3 नम्बर बाहिर राख्यो भने राम्रो हुन्छ।
बाहिरै राख्नुपर्छ भनेको कता काभ्रे पुर्याउने या।
यहाँको अब भनौँ यो त प्रदेश सभाको हकको कुरा हो, प्रदेश सभाको अधिकारको कुरा हो। यो विषय अहिले मैले भनेको छलफल सांसदहरूको बहसको विषय हुनुपर्छ। मैले त देख्छु प्रदेश सभाका सांसदहरूले प्रदेश आफ्नो टोल बस्ती वा सिमानाबाट माथि उठेर समग्र प्रदेशको हित, समग्र प्रदेशको जनसङ्ख्याको सन्तुलन, समग्र प्रदेशको प्राकृतिक स्रोत साधनको सदुपयोगको कुराहरूमा कल्पना गर्नुपर्छ। न कि हिजो मैले चुनावमा के नारा राखेको थिएँ त्यसकै आधारमा भोट मागेँ भन्ने हिसाबले मात्रै जानु भएन। उहाँहरूले प्रदेश तहमा उठिदिनुपर्छ। त्यसरी उठ्ने भने काठमाडौँभन्दा अर्को ठाउँलाई गुल्जार हुने गरी जान सकिन्छ नि, त्यो सम्भावना खोज्नुपर्छ।
तर नेताहरू, सभासदहरू, सांसदहरू नै फस्नु भएको छ नि हिजो भोट माग्दाखेरि यही ठाउँलाई राजधानी बनाउँछु भनेर भन्नुभएको छ। अब यो तपाईँले भनेको आधारले के काम लाग्ला
त्यो त होइन, यस्तो छ, किन सांसद भए? मैले अघि कुरा गरेँ, प्रदेशको ढाँचा किन निर्माण गरे? त्यो उहाँले मै यही ठाउँलाई बनाउँछु भन्ने कुरा त्यो त मेरो साहबको अध्यक्षज्यूको जब होला, मेरै ठाउँको विकास गर्छु। हामीसँग अर्को तह छ नि त्यही ठाउँको विकास गर्ने, स्थानीय तह छँदैछ नि, त्यही ठाउँको उन्नति सम्भावना खोज्ने कुरा।
स्थानीय त?
तर समग्र त्यो स्थानीय तह तह जोडेर प्रदेशको ढाँचा निर्माण गर्ने अभिभार होइन र प्रदेश सांसदको। मलाई त लाग्छ सिद्धान्त त हो, संविधानको कल्पना पनि त्यही हो। त्यसो हुँदाखेरि उहाँहरू चाहिँ वार्ड अध्यक्षले गर्ने काम मेयर वा अध्यक्षले गर्ने कामभन्दा माथि उठ्नु पर्यो। जबकि मेरो जिल्लाको सांसद हुनुहुन्छ भने उहाँले समग्र प्रदेशको हित के गर्दा हुन्छ, धनकुटाले त्याग्नुपर्छ भने त्याग्छु भन्न सक्नु पर्यो नि। आदर्श होला यो कुरा, तर मलाई लाग्छ आवश्यकता हो। अनि प्रतिनिधि सभामा आउनु भनेले देश सोच्नु पर्यो नि, देशै उहाँले मेरो सांसदले दार्चुला पनि सोच्नु पर्यो, किन उहाँ त भोलि त्यहाँबाट आएकै मान्छे मन्त्री हुने हो। त्यसैले मेरै ठाउँका लागि भन्यो भने हिजोको संरचनाको कन्सेप्ट, हिजो द्वन्द्व भएको कुराहरूको निरूपण कहाँ हुन्छ? हामीले भनेको सामाजिक सांस्कृतिक विभेद सम्बोधन धेरै कुरा छ नि त प्रदेशको, त्यसलाई चाहिँ ल्याउने कनेक्सन, मैले भने अघि भने कनेक्सन कहाँबाट गर्ने? त्यसो त कनेक्सन गर्ने हिसाबले जाने हो।
अब यो विषय जुन यो अभियानमा तपाईँ र तपाईँको समूह छ, राजनीतिक दल र नेताहरूलाई बताउनु भएको छ यो कुरा,
अच्छा, हामीले बताछौँ हामीले।
के छ प्रतिक्रिया? छोटोमा हामी अन्त्यमा छौँ।
उहाँले के भन्नुहुन्छ भने तपाईँहरूको त अस्ति के भन्छ नेकपा माओवादीको अध्यक्ष प्रचण्डसँग भेटघाट भएको थियो, प्रधानमन्त्री शेरबहादुर देउवाजीसँग भेट भएको थियो। उहाँले के भन्नु भने यो तर्क दमदार छ, उहाँको शब्दै हो, दमदार छ, तपाईँहरूले नेताहरूलाई कन्भिन्स गर्नुहोस् भन्नु। हाम्रो समय कस्तो छ भने यो कन्सेप्ट हो, मैले भनेको यो कन्सेप्ट हो, यो कन्सेप्टले सन्तुलन कायम गर्छ। म तपाईँलाई मेरो एउटा साथीले अमेरिका भनेर राधाकृष्ण धमला भन्ने साथी हुनुहुन्छ, उहाँको म नामै ल्याउँ, धरानको साथी हुनुहुन्छ, उहाँले एउटा राजधानीको बहसको सिलसिलामा सानो मेल पठाउनु, क्लिप पठाउनु। उहाँले के भन्नु भने तपाईँहरू जनघनत्व र जनचाप बढी भएको ठाउँमा राजधानीमा लबिङ नगर्नुहोस् है, आइसोलेसनमै राख्नुपर्छ, किनभने एउटा चाहिँ लामो जहाँ जनसङ्ख्या विहीनताको अवस्था हुनसक्छ त्यसलाई यसले प्रोटेक्ट गर्छ भनेर उहाँले न्युयोर्कको उदाहरण दिनुभएको थियो, क्यालिफोर्नियाको उदाहरण दिनुभएको थियो, वासिङटनको दिनुभएको थियो र अरू पनि केही सूची पठाउनु भएको थियो। त्यहाँ पनि ठुला सहरमा राजधानी छैन भन्नुभएको थियो उहाँले। किन भन्दा प्रशासनिक केन्द्र पर राखौँ, त्यसले अलिकति मान्छेलाई चाहिँ एट्र्याक्सन दिन्छ, मलाई अभोइड गरेको छैन भन्छ, त्यहाँ केही जनसङ्ख्या हल्ट गर्छ र यता सेवाहरू चाहिँ आवश्यकता अनुसार वितरण गरौँ भन्ने कुरा राख्नु भएको छ।
त्यही त तपाईँहरूले जस्तो यो अभियान चाल्दाखेरि त राष्ट्रिय सभा, प्रदेश सभाका सदस्यहरूलाई प्रदेशमा जो निर्वाचित भएर आउनु भएको छ नि उहाँहरूलाई बताउनु पर्ने, अब यो केन्द्रमै धाइरहनु भएको छ तपाईँहरू पनि, यो पनि हिजोकै त्यो केन्द्रीकृत मानसिकता भएन र?
अच्छा, अहिले यहीँ छ। अहिले चाहिँ के थियो भने अस्थायी तोक्ने केन्द्रले भन्नु, अब हामीसँग एउटा खतरा चाहिँ के भने जसले अस्थायी तोक्छ त्यसले स्थायी घर बनाउन सक्छ कि। हाम्रो त जागिरमा पनि अस्थायी पसेपछि त्यहीँ थाहै चाहियो भन्ने खालको चलन छ नि त। त्यसो भन्दाखेरि हामीले चाहिँ के भन्ने अस्थायी नै अहिले चाहिँ थाईको सम्भावना र आधार तयार गर्छ भन्ने हिसाबले अस्थायी तोक्दै पनि नचुकौँ है, जहाँ ठुला घर के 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 भन्ने कुरा छ अलरेडी छँदैछ त, त्यसो भने नहुनेलाई बनाउँ भन्ने हो।
यो त अब काठमाडौँमै आउने सम्भावना भइसक्यो होइन, त्यो तयारी छ।
तर सरकार भाग्नु हुँदैन यहाँबाट, उसले आँट गर्नु पर्थ्यो भन्ने चाहिँ हाम्रो राय हो।
हस्, यहाँलाई धेरै धन्यवाद।
एकदमै धन्यवाद, यो विचार राख्ने कुरा राख्ने मौका दिनुभयो। यसलाई पोजिटिभली लिइदिनु हुन म समग्र यो श्रोताहरूलाई चाहिँ आग्रह गर्छु, किन मैले यो प्रदेशको हित देशको हितकै लागि यो धारणाहरू हामीले अगाडि सारेका हौँ।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शक हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय मानव अधिकार एलायन्सका केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ। प्रदेश सभा कहाँ, किन र त्यसका आधारहरू के के हुन् भन्ने सन्दर्भमा अहिले यो एउटा अभियान उहाँले र उहाँको समूहले चालिरहेको छ। यो विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। हामीसँग हुनुहुन्थ्यो विदुर सुवेदी। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति, विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।